यो बुटवलको लुम्बिनी प्रादेशिक अस्पताल क्षेत्र अगाडिको सडक हो। केही समय अघिसम्म यहाँ फलफूल तथा तरकारी व्यापार गर्ने साना व्यवसायीहरूको चहल पहल देखिन्थ्यो। अस्पताल अगाडिदेखि भुड्की चोक आसपास सडक किनारमै बसेर उनीहरूले आफ्नो व्यापार गर्दै आएका थिए। तर पछिल्लो समय बुटवल उपमहानगरपालिकाले सडक तथा सार्वजनिक स्थानमा हुने अव्यवस्थित व्यापार हटाउने अभियान थालेपछि सडक व्यापारीहरू विस्थापित भएका छन्। उपमहानगरपालिकाले सडकमा बसेर व्यापार गर्न रोक लगाउँदै आएको छ भने अटेरी गर्नेलाई सामान जफत गर्ने र हटाउने काम समेत गर्दै आएको छ। यसको प्रभाव अहिले साना व्यवसायीहरूमा परेको छ। पहिले खुलेआम सडक किनारमा व्यापार गर्नेहरू अहिले भित्री गल्ली र कम भिडभाड हुने स्थान खोजेर व्यापार गर्न बाध्य छन्। उनीहरू क्यामेरामा देखिन समेत खोज्दैनन्, किनकि आफूले व्यापार गरिरहेको दृश्य सार्वजनिक भए फेरि कारबाही हुने डर उनीहरूको अनुहारमा प्रष्ट देखिन्छ। त्यसैले उनीहरू आफ्नो परिचय र व्यवसाय खुलाउन चाहँदैनन्। बुटवललाई सफा, व्यवस्थित र सुन्दर सहर बनाउने अभियान सकारात्मक भए पनि सडक व्यापारमा निर्भर साना व्यवसायीको जीविकोपार्जनको विषय पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यसैले नगरपालिकाले सडक व्यवस्थापनसँगै उनीहरूका लागि वैकल्पिक स्थान र उचित व्यवस्थापनको जरुरी देखिन्छ। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, बुटवल।